र विजय घरती, त्यस पश्चात विशाल लामा अनि आरुष लेसो, सागर थिङ, समीर भुजेल र अन्त्यमा अजय लेसो क्रमैसँगले लाइनमा बस्नुहोला। अब यो अनुसारले कृपया सदन शिक्षकहरू बाँडेर रहनुहोला र यहाँ हाई जम्पमा पनि यहाँहरूको खेलाडीहरूलाई यहाँ समाउनु पर्ने भएको छ। कृपया एक एकजना रहिदिनु होला र खेलाडीहरूलाई ग्लुकोज पानीको व्यवस्था पनि छ। यहाँहरूले मसँग ग्लुकोज लगेर आफ्ना खेलाडीहरूलाई खुवाउन सक्नुहुनेछ। यो क्रम अनुसारले रहनुहोला। सबैभन्दा अगाडि रूपेश वाइबा, त्यस पश्चात मनिष तामाङ, त्यस पश्चात समीर तामाङ अनि कारसाङ वाइबा, सन्दीप कार्की, त्यस पश्चात विजय घरती, विशाल लामा, सागर थिङ र समीर भुजेल क्रमैसँगले रहनुहोला र आउनुहोला। र रातो र निलो बीच खेल विनर सम्झना, मनिषा, जानुका, आसमा, एलिसा र डोल्मो हुनुहुन्छ। र रेफ्रीको विसलसँगै यो खेल सुरु भइसकेको छ। मावि छात्रा कबड्डी खेलाउँदै हुनुहुन्छ। रेफ्री महेन्द्र सर टाइम हेर्दै हुनुहुन्छ, गोविन्द सर स्कोर लेख्दै हुनुहुन्छ, दिपेन्द्र सर लाइन्स हेर्दै हुनुहुन्छ, शोभा म्याम र राम सर। विद्यार्थी भाइ बहिनीहरू कबड्डी कोर्टभन्दा 1 मिटर परै बसेर यहाँहरूले आफ्नो हाउसका खेलाडीहरूलाई सपोर्ट गर्न सक्नुहुनेछ। नजिकै नजानु।
एउटै हो है।
अहिले भर्खरै स्प्रेवाला हाम्रो ग्रुप समीरले स्प्रे गर्दै हुनुहुन्थ्यो, कता छ? गर्ल्स कबड्डी पश्चात हामी गर्ल्स माध्यमिक तह हाई जम्प र माध्यमिक तह कबड्डी बोइज फाइनल कोसिस गर्नेछौँ।
तपाईँ उतै बस्नुहोस् न। सिद्धो।
रातो र निलो सदन बिचको यस पश्चात हामी आधारभूत पश्चात माध्यमिक तह बोइज हाई जम्प।
कबड्डीमा त नछोड भन है भने।
र अब लाइनमा यसरी बस्नु होला, रूपेश अगाडि, त्यस पश्चात मनिष, त्यस पश्चात कारसाङ, विजय, विशाल र समीर बस्नु होला।
बसिरहेछ त, बसिरहेछ, बसिरहेछ।
धेरै
एक पोइन्ट रातो।
रुपेश, मनिष, विजय, विशाल यो ठाउँको लागि यहाँहरू जानुहोला। कबड्डी खेल्न भने ग्लुकोज पानीको त्यहाँ आवश्यक परे यहाँबाट लिएर गएर दिन सक्नुहुनेछ आफ्नो खेलाडीहरूलाई।
एक पोइन्ट।
तेरो सेन्स हुँदैन नि त तल।
10 मिनट भएर एउटा गेम।
र अन्तिम नतिजा आइसकेको छ। हाई जम्प बोइज आधारभूत तेस्रो हुन सफल मनिष तामाङ, दोस्रो हुन सफल समीर भुजेल र प्रथम हुन सफल कारसाङ वाइबाई लभ।
कोही फर्स्ट
अब माध्यमिक तह म नाम भनिहालेँ, क्रमैसँगले बस्नुहोला। क्रिस कार्की, बसन्त तामाङ दोस्रो, विशाल रोक्का तेस्रो, निश्चल नेपाली चौथो, अविनाश तामाङ पाँचौँमा बस्नुहोला, विजय तामाङ, त्यस पश्चात सृजन तामाङ, रोशन राई, ऋतिक भुजेल, सबिन भुजेल र अन्तिममा दावा तामाङ बस्नुहोला। क्रमैसँगले बस्नुहोला, स्कोर फरक पर्छ।
खोइ त बसन्त खोइ त यार, हराउने भयो रेडलाई यार, बसन्तै हरायो यार। कहाँ ए रहेछ रहेछ रहेछ, पाइप लगाएर आएछ।
माध्यमिक तह अहिले मैले नाम भनेअनुसारले बस्नुहोला।
धेरै फिट्नले अहिले ए घुम्नु पऱ्यो कि त्यसलाई अलिक च्यापेर दियो भने यस्तो भइसक्यो भने यस्तो
माध्यमिक तह बोइज हाई जम्प क्रमैसँगले एकचोटि हात उठाउनु, त्यहाँ लाइनमा बस्नुहोला। क्रिस कार्की,
11 2 3 भयो भने
प्रिजन,
हाम्रो टिमलाई किनकि हाम्रै टिमलाई पेले हो कि रातोले नसक्यो सबलाई सोइरहेको।
अविनाश पछि विजय तामाङ, खोइ हात उठाउनु भएन विजय, विजय गुड। क्रमै त्यहाँ लाइनमै बस्नु होला, खेलाडीलाई घाम हुँदैन, खेलाडी घाममै बस्ने हो।
अब घुम्यो कि घुम्यो
त्यस पश्चात विजय पश्चात प्रिजन, अब लाइनबाट दायाँ बायाँ नगर्नु होला है।
त्यही भनेको।
प्रिजन 9 जना मात्र माध्यमिक तह खेलाडीहरू।
हेलो मदिना म्याम।
र यो फाइनल खेल रहेको छ। यस पश्चात खाजा
कुद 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 कुद, एक राउन्ड आउनु, एक राउन्ड कुद।
दौडन वार्मअपमा अल्छी नगर्ने, कोर्टभन्दा बाहिरबाट र अन्य खेलाडीहरू कोर्टभन्दा 1 मिटर पर रहिदिनु होला, 1 मिटर पर।
कोर्टभित्रबाट नदौडे।
सुरु गर्दै हुनुहुन्छ, सुरु गर्दै हुनुहुन्छ आजका टिम रेफ्री महेन्द्र सर।
पन्ध्रनारको तिमीले इच्छा भरिगर्छ नि है,
र हुइसलसँगै खेलाडीहरू कबड्डी कोर्ट प्रवेश गरिसक्नु भएको छ। यो फाइनल खेल यहाँहरूले 1 मिटर परै बसेर गर्न सक्नुहुनेछ, आफ्नो खेलाडीहरूलाई सपोर्ट गर्न सक्नुहुनेछ। यो खेल खेलाउँदै हुनुहुन्छ रेफ्री नरेन्द्र सर, स्कोर लेख्दै हुनुहुन्छ मतिना म्याम, टाइम हेर्दै हुनुहुन्छ गोविन्द सर र लाइन्सम्यानमा दिपेन्द्र सर र शोभा म्याम हुनुहुन्छ।
कसले समात्ने खेल्नु तर बलियो नि कति छ ठिक।
यो सँगसँगै पहेँलो सदनले पनि खाता खोल्न सफल। बोनस पोइन्ट निलो 1। प्रतिस्पर्धात्मक ढङ्गले खेल अगाडि बढिरहेको छ। 1 पोइन्ट निलो सदन,
एकजना यताको माछो को पछि को भन्ने हेर्नुपर्छ है सभामिस।
2 पोइन्ट थप्न सफल निलो सदन। 9-6। एकदम घमासान रूपमा खेल अगाडि बढिरहेको छ। पहेँलो सदन 2 पोइन्ट थप्न सफल। एकदम कम्पिटिसन छ खेलमा। 9-12, दुईजना एन्ट्री
3 मार्क्सभन्दा कम हो होइन।
र तेस्रो खेल 1 पोइन्ट थप्न सफल। 10-12, एकदमै कम्पिटिसन छ।
कस्तो समात्यो यार। लडेपछि भाग्न सकेन त्यो हिजो। समात्नु त त्यत्रो पऱ्यो दाग।
रेडर सेट।
होला। यता नि छ त। फाउल छ र पुनः एक पोइन्ट थप्न सफल। अब पहेँलो अगाडि बढेको छ 18-17। र पुनः एक पोइन्ट। र यो लाइन टच हुन पुगेको छ। सबै निलोका खेलाडीहरू प्रवेश गर्दैछन् र यो पुनः एक पोइन्ट जोड्न सफल। खेल एकदमै घम्साघम्सी र लाइन टच हुन पुगेको छ। र अब भने निलो एक अङ्क थप्न सफल। र 30 अङ्क।
बुढाको त्यति त रहेछ। प्लिज पछि पेल्न होइ। माइकमा बोलिदिन्छु म अहिले हेलो हेलो भनेर। उनीहरू सालोसम्म।
इन।
आउट गर्नु नि भन्नु।
एकदमै उत्कृष्ट खेल र यो सँगसँगै खेल पनि समापन भएको छ। पहिलो चरण 35,